र अर्घाखाँचीको कमेन्ट हेरौँ कसले जित्छ है। ल बुटोलको गाडी होइन, तर मान्छे साना। यता साइडमा जे होस् अब रुमतिर नै हुनेवाला छ। So hello everyone, I hope सबैजना सन्चै राम्रो छ होला। सो म पनि सन्चै राम्रो, जिँदै राम्रो, फिट एन्ड फाइन छु। अनि भ्लग चाहिँ धेरै भयो लगभग नगरेको। सुपा देउराली बुटोल देवी के अरे बुटोलदेखि अनि चाहिँ सुपा देउराली भनेर चाहिँ भ्लग राखेको थिएँ। अनि त्यसपछि चाहिँ मैले भ्लग पनि गर्न पाएन। र अहिले चाहिँ म कहाँ छु, कस्तो छु, के गर्दैछु भन्ने कुराहरू पनि मेरो सब्सक्राइबरहरूलाई जानकारी छैन। र अलिकति हल्का जानकारी गर्नुपर्दा चाहिँ म चाहिँ लगभग केही समय अगाडिबाट भनौँ, धेरै इन्फर्मेसन टाइपमा नभन्नुपर्दा केही समय अगाडिबाट चाहिँ म बुटोलतिर छु होइन। अनि बुटोलतिर चाहिँ टक्क लाएर बस्ने, अनि प्लस खासै त्यस्तो केही छैन, ठुल्ठुलो काम भने बस्ने खाने यताउता घुम्ने डुल्ने कार्य भइरहेछ। अनि हल्का भ्लगको कन्टेन्टहरू भिडियोहरू पनि खोज्न पाइयो होइन। अनि खासै त्यस्तै त्यस्तै भइरहेछ होइन। अनि चाहिँ म अहिले चाहिँ बुटोल देवीनगरबाट करिब करिब अब चाहिँ म बर्दघाटतिरको यात्रामा छु। आज चाहिँ बर्दघाट बजार कस्तो छ अनि त्यो ठाउँ कस्तो छ र बाटोमा चाहिँ बाटोको हालत कस्तो छ, काठमाडौँ जाने हाइवे पनि पर्छ र त्यो बाटोको हालत पनि कस्तो छ सबै देखाउने छु। अनि फुल भिडियो वाच गरेर हेर्नु पऱ्यो टक्क लगाएर, सबैजनाले माया देखाउनु पऱ्यो। र बुटोल भर्सेस अर्घाखाँची, आज बुटोलको र अर्घाखाँचीको कमेन्ट हेरौँ कसले जित्छ है। ल बुटोलकोले बुटोलबाट हेर्दै हुन्छ भने सबजना बुटोलको लोकल हुनुहुन्छ भने बुटोलको लोकल त को होला है, बुटोलबाट हेर्दै हुन्छ भने बुटोलकोले बुटोल लेखिदिनुहोस्। अर्घाखाँचीको मान्छे जहाँको भए पनि बुटोलबाट मात्र भिडियो हेर्दै हुन्छ भने बुटोल लेखिदिनुहोस्। र अरू चाहिँ अर्घाखाँची, गुल्मी, कपिलवस्तु, स्याङ्जा जहाँबाट हेर्नुहुन्छ सबैजनाले आफ्नो जिल्लाको नाम देखाउनुहोस्। र जिल्ला आफ्नो जिल्लालाई त सबैको माया हुन्छ, आफ्नो देशलाई नै माया छ होइन, तर चाहिँ अर्घाखाँची जस्तै आफ्नो आफ्नो जिल्लाको माया दिनुहोस् भन्दै अब चाहिँ हामी अब लगभग यात्रातिर लाग्न लाग्यो। अनि चाहिँ अब म उति अब जाने, अब टक्क लाएर हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। सर लाएर यस्तो छ लुकेट भ्यू, गर्मी चाहिँ मिठो बढिरहेछ। अब यस्तो म फेरि जाँगेको तालमा जाने हो कि, औडा गर्मी छ नि त। अब म चाहिँ निस्किन लाग्यो। ल अब हाम्रो यात्रा यहाँबाट यसरी हुन्छ सुरु। अब बाइकमा ए ल भयो ल, गर्मी हद छ अनि त्यही भएर मैले चाहिँ यो क्याप लगाउनु थिएँ, क्याप पनि लगाइदिउँ भनेर होइन। मास्क चाहिँ अगाडि गएर लगाउँछु। बाटोको हालत खत्रै छ कि, म पहिला नि गएको थिएँ जान चाहिँ, अनि खास भिडियो गर्न पाएन त्यतिखेर चाहिँ अलि कामले गर्दा अलिक बिजी बिजी भएर। अनि चाहिँ राइट now चाहिँ आज चाहिँ भिडियो गरौँ न, यस्तो भ्लग गरौँ भन्ने टाइपले स्टाइलले चाहिँ भिडियो गर्न लागेको हो। एन्ड केटाकेटीहरू खेलिरहनु मस्त इन्जोय छ लाइफ चाहिँ। यस्तै सानैमा मजा यार, खेले भयो, खायो भयो, सुते भयो, उठ्यो भयो, आनन्द। अहिले पनि गर्ने त त्यही हो कर, जिम्मेवारी भन्ने हुन्छ नि मान्छेको अलिअलि बढ्छ कि, कसै भन्नु पर्यो। हालत चाहिँ बाटोको यस्तै छ नि बुटोलमा भन्ने, बुटोल भन्ने हो कसम के हो नि यस्तो बाटो। ल हेरौँ त्यस्तो होइन, ढल भन्छ कि यो के भन्छ, पानी पनि यस्तो ऊ छैन कि, व्यवस्थापन छैन कि, राम्रो छैन। तर हुँदै त छ, तर छै मलाई चाहिँ त्यति बुझ्दैन साँच्चै हो। हुन त आफ्नो गाउँठाउँ त चलाउने मनपर्छ, अन्त कसलाई मन पर्ला र, त्यही पनि भन्ने कुरा हुन्छ नि त, अलि लाइक अलि अलि छैन कि जति विकास हुनपर्ने चाहिँ भएन कि, अलि हुनपर्ने भनेको अब विकास मात्र भन्ने कुरा हुन्न नि त। अब एनिमलको कुरा आयो होइन, गाई गोरु अब यत्तिकै बाटो आउँदै त्यत्तिकै छन्, गर्न पर्यो के सरकार, गर्न पर्यो स्थानीय तहदेखि ल्याएको नेपाल सरकार। अब सबै त्यही सरकारको केही नगरौँ, देशमा आन्दोलन उठ्या बेला अहिले एक शब्द अहिले गलत बोल्लेला के बोल्लेला फेरि मेरो सब्सक्राइबर जिरो होला, एकाएक बढ्न नि बेर लाउन घट्न नि बेर लाउन नेपालमा यस्तै हो। फेरि सपोर्ट फेरि विदेशी अमेरिकाबाट आएको दाइको त्यो एउटा भरिरहेको थियो नि त, अनि उहाँको चाहिँ लगभग कति भन्दाखेरि लगभग कति पुग्यो अहिले 150 सब्सक्राइब कम्प्लिट भइसक्यो क्या सायद है, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन। गयो यस्तै छ हालत फेरि। अब हामी यसरी सर्र यात्रातिर लागियो। स्कुल क्षेत्रमा छौँ। अब स्कुल चाहिँ यस्तो छ, यस्तो छ, दामी छ नि ठाउँ त बुटोल। बजार मात्र ठुलो हो क्या यहाँ, ठुला ठुला घर, ठुल्ठुला महल, ठुल्ठुला गाडी होइन, तर मान्छे साना, मान्छे सानो के अरे एउटा के कसरी भनौँ अब, सानो मान्छे अब ठुलो सोच लिएर आउने ठाउँ यही हो बुटोल। यहाँ कतिवटा जिल्लाको मान्छे बस्छन् भन्दाखेरि मेरो विचारमा त धेरै जिल्लाको बस्छन् जस्तो लाग्छ। कम्तीमा सबभन्दा धेरै चाहिँ कुन जिल्लाको बस्छन् होला कि बुटोलमा यार? गुल्मी, पाल्पा, अर्घाखाँची।
तर सबभन्दा धेरै नै धेरै जनसङ्ख्या चाहिँ मलाई कसको होला जस्तो लाग्छ अहिले। खै कसको होला कसको होला, आफू अर्घाखाँचीको भएर अर्घाखाँचीको भनौँ भन्ने हुन्छ, फेरि अर्घाखाँचीको भन्ने नि होइन। अर्घाखाँची गुल्मी पाल्पामा त पाल्पैको होला नि जस्तो लाग्छ, अलि नजिक पर्ने कि पाल्पा कि लगभग अर्घाखाँचीको चाहिँ हुनुपर्छ, किन भन्दाखेरि अलि बिचमा पर्छ नि त, त्यो हिसाबले भनेको। हुन त फेरि त्यस्तो बिचमा पर्छ भनेर त अरू देशका के अरे अरू जिल्लाका नआउने त होइन नि, फेरि गाली गरौँला गाली गरौँला गाह्रो छ मेरा बा, केटा गाह्रो छ, मार्छन् कस्तो यार। अब बुटोलमा फेरि बिजनेस भनेको अहिले यो के भन्छ रिक्सा होइन र अटो, रिक्सा अरे मैले फेरि अटोबाट पनि राम्रो देखियो कि अटो त यति छन् मेरा बा, मान्छे नि वाइल्ड छ भाइ। तर बुटोलमा त बस्न त त्यो के भन्छ जब सब छ अलि छ भने खत्रै छ, बस्न ठिकै हो, ठिकै हो भनौँ है, फेरि ठिक हो भन्न खोजेँ भने ठिकै हो है। गर्मी पनि वाइल्ड हुन्छ क्या फेरि, यस्तो गर्मी बढ्छ। 2-3 दिन अगाडि त यस्तो धेरै गर्मी थियो कि पुरै के लास्ट गर्मी थियो। अहिले चाहिँ हिजो आज अलिक कम्ती भयो, मतलब एक हाम्रो घरतिर टक्कै लाएर पहाडतिर अर्घाखाँची गुल्मी अर्घाखाँचीतिर जाडो छ भने यता गर्मी हुन्छ, अनि उता गर्मी वाइल्ड छ भने यता फेरि ठिक्क हुन्छ कि, सेम उल्टो हो कि, त्यो चाहिँ बुझे हुन्छ, प्रोसेस चाहिँ ट्याक्कै उल्टो हो त्यस्तो हो। अब हाइवेमा आइयो, हाइवेमा फेरि गाडी यस्तो हुन्छ नि, ए मेरा बा कम्पिटिसन गर्छन् यार हाइवेमा त। हुन त हाइवे हो, हाइवे भनेको कस्तो भन्दाखेरि यताबाट हामी अहिले हिँडिरहेको नि यो बाटोमा अलिक कम स्पिड हुन्छ होइन, अनि बिचकोमा अलि अलि धेरै स्पिड छ भने अनि खतरा स्पिड छ भने उताबाट है क्या, मलाई त्यस्तै लाग्यो के अरे त्यही चाहिँ रहेछ ती टिप्परसित त कसैले सक्छ कसैले सक्दैन यार, कसम यार टिप्पर त वाइल्ड हुन्छ कि। अलि अडार लाग्नुपर्छ फेरि कसम, हावाले उडाइदिएर यिनी क्यापहरू होइन पछाडि बाइकमा बस्दाखेरि उडाएको कहानी त कति सुन्ने कति होइन। सही हो। अब हामी बर्दघाट जाने बाटो अब लगभग अगाडि गएर मैले भिडियो गरिदिइरहेको छु, हेर्दै जाऊँ। त्यही हो, यात्रा कस्तो हुन्छ रमाइलो हुन्छ। बुटोलका बाटाका हालात भने उस्तै हुन्।
यहाँ पनि राजै चाहियो।
राजा राजा छ के राजा, तर राजा आउने आउने भने छन् के अरे रानीको टुङ्गो छैन,
राजा बरु आउला तर रानीको टुङ्गो।
रानीको टुङ्गो छैन। राजी आयो भने त म त के हुन्छ राजकुमार हुन्छु क्या होइन। नाइस राजकुमार, राजकुमार यता हिँडिरहेछ, राजकुमारीको टुङ्गो छैन। ए भगवान्, अब चाहिँ अलि बाटो मजाको छ यसो भए पनि अलि यसो अगाडि जाउँसम्म, तर हालत यो चौडा भन्ने हो क्या, चौडा होइन र हो, चौडा औडा चौडा औडा या या गाइस अल राइट गाइस। अब चाहिँ मास्क लगाउनु पर्छ किनकि यस्तो धुलो छ, वाइल छ अनि बाटो के भन्छ यहाँको अलि वाइल हुन्छ क्या यो बजारको फोहोरो चाहिँ। चस्मा चाहिँ आज छैन, चस्मा नभए पनि गयो गाइस, गयो यार, केही छैन। अब ठुला कुरा गरेँ त्यही भर्खरसम्म, अब धुलो खाने जाने, अब केही छैन त भन्नु पर्यो होइन। आ क्या मजा आयो, लिपगार्ड लासी मोड सेभ हुन्छ। बाटो यस्तो छ, अब हेर बनाउँदैछ के बाटो लास्ट अस्ति आज त यस्तो धुलो थियो भगवान्। चस्मा अनि मास्क, अनि त्यति बेला चाहिँ चस्मा मास्क अनि टोपी लगाएर गएको थिएँ म। आमामामामा लास्टै के धुलो त वाइल पुरै त्यो मुख त यस्तो भएको थियो कि पाउडर लगाए जस्तो भएको थियो कि, त्यही भएर मलाई त्यस्तो बेस्ट आउँदैन लाग्दैन बाटो सम्झेर। अब हेर्दै जाऊँ कस्तो हुन्छ बाटो आज, कस्तो रहेछ, कस्तो परिवर्तन भयो। लगभग म करिब करिब मानव एकै महिना अगाडि गएको थिएँ, त्यसपछि चाहिँ अब नेक्स्ट टाइम हो। अब हेरौँ कस्तो छ हो। यहाँ अलिकति अप्ठ्यारो बाटो यस्तो हो कि, यस्तो हो कि बाटो, चस्मा पनि छैन कि आज फेरि, विदाउट चस्मा बिना हेर्दा लास्ट इफेक्ट गर्छ। म सहनु पऱ्यो होइन, सहनु बाहेक अरू के छ र गाइस, त्यही हो।
अहिले हामी बर्दघाटको यात्रामा रहिरहँदा चाहिँ हामी अहिले टक्क लाएर बुटोलको खैरेनी बजारमा आइयो। हामी बुटोल खैरेनी हुन्छ। अब खैरेनीतिर पनि अब यस ठिकै छ क्षेत्र। अब अलिकति बाटो कस्तो छ भन्ने कुरा हो, यस्तो छ, ट्रकहरू टिप्परहरू आउँछ, आँखाले हेर्न सकिन्न, के के आयो के के गयो पछि भिडियोमा हेरेर थाहा पायो। बुटोल खैरेनीमा रहनुहुने मेरा प्यारा प्यारा लोकप्रिय साथीभाइ दिदीबहिनी दाजुभाइ सम्पूर्णमा धेरै माया अनि मिठो सम्झना भन्दै भेट्न नपाए पनि सम्झिरहेको कृपा गर्दछु हाम्रो शैलेश भाइ लगायत परिवार सम्पूर्णमा। त्यही हो गाइज होइन। अब टिप्पर त यस्तो धेरै हुन्छ नि यहाँ, ए भगवान्, म बोल्न सकेको छैन कि यस्तै बोलिरहेको, आँखाले हेर्न सकेको छैन, चस्मा पनि छैन, मास्क थियो मुखमा लगाउँछु भनेको फुस्किएर गयो। अब कसरी देखा आउने हो र भन्ने, यस्तै गरेर भिडियो हेर्ने। अब यस्तै हो बाटोको हालत त्यस्तै बनाउँदैछ। तर एक महिनामा धेरै परिवर्तन भएछ है बाटो त यस्तो थियो नि मा, धुलै धुलो हो, धुलै धुलो। चस्मा नलाई त हिँड्नै सक्दैन थिएँ म, आज त हिँडेको छु धन्न, त्यस्तो थियो के। अब बुटोल खैरेनीपछि चाहिँ अब हामी गन्तव्यतिर गएर नै बिचको भिडियोहरू राख्नेछु, हेर्दै जाऊँ। यता साइडमा यस्तो अब श्री कृष्णजी हुनुहुन्न रहेछ, यस्तो भिडियो गरिदिएको गाइज। यहाँ हामी कहाँ आइयो लगभग हामी
खैरेनीदेखि अब घुमै आउन लाग्यो।
घुमै हो कि कहाँ आउन लाग्यो खैरेनीबाट अब अगाडि लगभग म त खैरेनीबाट पछाडि घुमै सुमै कहाँ हो अब थाहा छैन। अब वडा नम्बर 8 मा छौँ, के हो थाहा भएन अब कुरा। बिजोग औडा हुन्छ क्या म जस्तो बाइक, तर चस्मा लगाउनु, चस्मा किन्नुपर्ने पनि एउटा याद छ। गिफ्ट हान्ने नि हुन्छ तर कसैले एउटा चस्मा गिफ्ट हान्ने मान्छेले भएन, आफूले कहिले हाने गिफ्ट भनेर गरोस् नहोला, कसैले हानिदिएको पनि छैन। आश पनि नगरौँ होला, आश पनि नगरौँ होला। आफूले कसैलाई गिफ्ट नगर्ने अनि चस्मा गिफ्ट हाने हुन्छ भने लोभी, म लोभी, लोभी नवीन 1 2 3, म लोभी, म लोभी। त्यस्तै छ हालत। ए बाटो त कता कता ठाउँमा औडा खतरा छैन, कता कता ठाउँमा यस्तै झ्याक्ल्याङ झ्याक्ल्याङ छ, बनाउँदैछ कि बाटो यस्तो छ लगाए। त्यही हो, हेर्दै जाऊँ के के हुने हो। घाट पुग्ने भन्दा बिचमा चाहिँ घुमै बजार, यो चाहिँ घुमै बजार हो, यस्तो रहेछ यो घुमै बजार। बबाल गर्मी हुन्छ क्या त्यहाँ, ल गर्मी छ, गर्मी यार बजार आएको के छ है स्पेसल घुमै बजारमा के के छ गाइस? घुमै बजारको को को हो कमेन्ट गर्नु। लगभग हाम्रो धेरै लामो समयको यात्रापछि चाहिँ समय चाहिँ यति भन्ने भएन, लगभग कति समय लाग्यो भनेपछि करिब करिब 45 मिनट जतिको यात्रामा बाइकको यात्रा सकेपछि चाहिँ अब हामी लगभग बर्दघाट आइसकेको छ। बर्दघाटको हालत चाहिँ यस्तो छ है, बाटो त आमामामामामा धुलै धुलो धुलै धुलो, गाडी पनि यति धेरै आएन कि आइलाइरहन्, बोल्न नसक्ने भयो हो म यो गाडी झ्याँकिने। अनि यो अफ रोड बाटो होइन, धुलो धुवाँ प्रदूषण कति छ हेरौँ न। आमामामा लास्ट सके यार गाइस, त्यति धेरै प्रदूषण पनि हुन्छ र भने। हुन त बाहिरी देशले सस्तो सस्तोमा दिन्छ सेकेन्ड ह्यान्ड गाडी, सबै आउने यतै हो, तिनै गाडी चलाउने यतै हो, धुवाँ नफालेर के फालुस् त नि होइन, प्रदूषण नभएर के भयो। यस्तो छ हालत यहाँ छ, कति धेरै गाडीको लाइन छ आमामामामामामा हो। बर्दघाटको गाडीको लाइन हेर, मैले के भन्छ डिजेल पेट्रोल यताउता ट्रक होइन, त्यस्तै यस्तै गाडीहरू धेरै देखेँ चाहिँ।
जाम परेर चाहिँ
कता जाम परे आएछ कि जाम खुले जस्तो लाग्यो। हेर त जाम हो, कति ठुलो गाडीको लाइन हो यार, लास्ट चाहिँ होइन स्कुल बस। सही हो गाइस, अब चाहिँ म अगाडि गएर देखाउँछु। यस्तै छ हालत खराब नै हो। अहिले हामी बर्दघाटको बजारमा घुमिरहेका छौँ र बर्दघाट बजारमा चाहिँ धमाधम बाटो बनाउने कार्य भइरहेछ। यताबाट ट्रक अनि जीपहरू हिँडिरहेका छन्, बाइकहरू। यात्रुहरूलाई एकदम गाह्रो भयो यार बाटो, यस्तो धुलै धुलो अलिक कम छ है। एक महिना अगाडि त वाइली थियो लगभग, अहिले चाहिँ अलिक कम भयो। यतिको चाहिँ यस्तो छ, यस्तो भइरहेछ टक्क लाएर। अब लगभग बर्दघाट पनि लगभग यस्तो घुमियो। अब बर्दघाटबाट चाहिँ अब हामी लगभग अब केही समयमा चाहिँ अब फर्किन्छौँ। त्यही हो, टक्क लाएर अब बुटोलको लगभग सबै सबै क्षेत्रहरूमा घुमेको भ्लग भिडियो आउँछ। सबैजनाले घुम्ने यस्तो ठाउँहरू कहाँ कहाँ छ बुटोलको, लगभग कुन ठाउँ चाहिँ ज्यादा बेस्ट हुन्छ सबैजनाले कमेन्ट पनि गर्नु होला। सो त्यही हो गाइस, कार्यहरू भइरहेछ दामी। सो त्यही हो ल, दामी यात्रा थियो बर्दघाटको बजार क्षेत्र अलिकति घुमेर र बर्दघाट क्षेत्र ठिकै छ, राम्रै छ। अनि सर्लक्क घुमेर लगभग अब अलिकति अफरोड बाटो छ यहाँनिर चाहिँ, थोरै अफरोड बाटो, यस्तो बाटो घुम्दै फिर्दै अब लगभग हामी चाहिँ अब आफ्नै रुमतिर अथवा देवीनगर, बुटवल देवीनगरतिर लाग्दैछौँ। अबको यात्रा चाहिँ जे होस् अब रुमतिर नै हुनेवाला छ। जस यात्रामा चाहिँ रमाइलो भनेको चाहिँ एउटा के हुन्छ भन्दाखेरि जस गर्मीको सिजन छ, समय छ भनौँ है, सिजन भन्दा नि यो समयमा चाहिँ पछाडि बसेर हावा खानुको मजा बेग्लै छ। प्लस अफाइदा बिफाइदा भनेको चाहिँ के भन्छ अरे, फाइदाहरू चाहिँ त्यस्तै भयो होइन, अन्य ठाउँहरू घुम्न पाइन्छ, यताउता फ्रेस भइन्छ। अनि यसबाट घाटा आउनु भनेको चाहिँ अनि एडभान्टेज त भयो, डिसएडभान्टेज भनेको चाहिँ धुलो खानु पर्यो, कालो भन्छ, ओठ फुट्छ, धुलो धेरै गाह्रो छ हौ। अनि सो त्यही हो होइन, यस्तै यस्तै हो। अब चाहिँ हामी अब रुमतिर जाने बेलामा अब लगभग रुमतिर गएर भेटौँला। अनि बिचमा खासै अब रमाइलो रमाइलो पार्टहरू भयो भने म हाल्दै जान्छु, ल हेर्दै जाउँ। सो अल राइट गाइस, अहिले चाहिँ अब हामी रुममा पनि आइसक्यो। अनि बर्दघाटसम्मको यात्रा चाहिँ खत्रै भयो, वाइल्ड थकै लगाइरह। अनि आएर चाहिँ म टक्कै भिडियो गर्न पाइनँ, किन भन्दाखेरि यस्तो वाइल्ड गर्मी थियो कि पुरै भेजा भइरहेको थियो। अनि बल्ल बल्ल चाहिँ बाइकमा आइए, जस धुलो खाँदै खाँदै थकै खाँदै थकै लाउँदै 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 ट्याक्क पारामा आइयो। अनि चाहिँ अब चाहिँ आजको भिडियो चाहिँ त यतै गर्नुपर्छ। सबैजनाले धेरै माया मिठो सम्झना, सबैजनाले भिडियोलाई माया गरिदिन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै जानु होला भन्दै अनि आजको भ्लग चाहिँ त्यतिर the end गर्दै फेरि नेक्स्ट भिडियो चाहिँ बबाल कन्टेन्टमा उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ त्यतिर the end गरौँ भिडियो। ओके बाई, फेरि भेटौँ नयाँ भिडियोमा, बाई।